एडमिट हुनुहुन्थ्यो उहाँ, बिरामी भएको फोटोहरू आइरहेको थियो। के भएको विनय सरलाई खास हिजो?
यसमा उहाँको प्रेसर एकदम बढी छ।
भिडियोहरूमा आएको थियो झोलामा लास बोकेर हिँडेको, कस्तो त्यो एउटा दृश्य थियो जुन अलिकति फरक धारको थियो।
योभन्दा अगाडि पनि उहाँले धेरै पटक यसरी नै बाइकमा लानु भएको छ, तर अस्ति अब म थिएन, म नहुँदा पनि उहाँले त्यसरी सानसानो बच्चाहरूको पोको पारेर लगेर सद्गत गर्नुभयो। एकदम धेरै दुःख लाग्छ होइन। दिन प्रतिदिन यस्ता धेरै घटनाहरू हुन्छन्, विशेष गरी सानसानो नवजात बच्चाहरूलाई चाहिँ आफ्नै हातले लगेर गाड्नुपर्ने हुन्छ। त्यो दृश्य देख्दाखेरि दुःख लाग्छ।
भिडियोहरूमा आएको थियो झोलामा लास बोकेर हिँडेको, कस्तो त्यो एउटा दृश्य थियो जुन अलिकति फरक धारको थियो।
योभन्दा अगाडि पनि उहाँले धेरै पटक यसरी नै बाइकमा लानु भएको छ, तर अस्ति अब म थिएन, म नहुँदा पनि उहाँले त्यसरी सानसानो बच्चाहरूको पोको पारेर लगेर सद्गत गर्नुभयो। एकदम धेरै दुःख लाग्छ होइन। दिन प्रतिदिन यस्ता धेरै घटनाहरू हुन्छन्, विशेष गरी सानसानो नवजात बच्चाहरूलाई चाहिँ आफ्नै हातले लगेर गाड्नुपर्ने हुन्छ। त्यो दृश्य देख्दाखेरि दुःख लाग्छ।
र हस्पिटल लानु भएको थियो हिजो?
हिजो त्यही हो, 1, 2, 3 बजेको समयमा।
2-3 बजे। कतिखेर बेलुकातिर फर्कनु भएको?
हजुर।
के भनाइ छ हस्पिटलको डाक्टरहरूको?
उहाँको भनाइअनुसार उहाँले चाहिँ आफ्नो शरीरलाई चाहिँ आराम दिनु भएन, अनि ब्लड प्रेसर एकदम हाई
खाना पनि टाइममा खानु भएन जस्तो लाग्यो।
हुनुहुन्छ, खानाहरू टाइममा खानुहुन्न, अनि धेरै सोच्नुहुन्छ होइन। त्यो हिसाबले पनि उहाँको शरीरहरू चाहिँ एकदम गल्दै पनि गयो होइन। विशेष गरी आराम गर्नुहोस् भनेर चाहिँ भन्नुभएको छ। अनि म भएको भए त हामी खाना पकाएर खुवाएर सँगसँगै हिँड्थ्यौँ होइन, तर एक्लै भइसकेपछि उहाँले खाना पनि टाइममा खानु भएन, कामको तनाव पनि भयो, त्यो हिसाबले उहाँलाई चाहिँ प्रेसर बढेछ।
अहिले कस्तो छ अवस्था, स्वास्थ्य अवस्था उहाँको?
उहाँको अलि ठिक छ, औषधि खाइरहनु भएको छ, रेस्ट गर्नुभएको छ, आराम पनि पुगेन, उहाँ दौडधुप धेरै गर्नुहुन्छ, अनि उहाँलाई आराम गर्नुहोस् भनेर भन्नुभएको छ डक्टरले। हिजो अस्तिदेखि घरमै हुनुहुन्छ त्यो होइन।
कतिखेर
अनि लागेको बिचरा एउटा आमाले चाहिँ आफ्नो श्रीमानसँग बस्नका लागि अनि आफ्नो बालबच्चासँग मिलन होस् भनेर चाहिँ मसँग आशीर्वाद मागिरहनु भएको थियो कि। हुन त म त्यस्तो आशीर्वाद दिन लायक आफूले आफूलाई सम्झिँदैन थिएँ, तर जब त्यहाँ गएँ अनि कस्तो महसुस भयो कि मलाई बिचरा। मैले आफूले अब मनले आशीर्वाद दिएँ, अब छिटै उहाँको परिवार, उहाँको बच्चा, उहाँको श्रीमान चाहिँ सँगै भएको हेर्न पाऊँ। उहाँले हिजो अस्ति पनि म्यासेज गर्नुभएको थियो, जुन दिन तिमीले दिएको आशीर्वाद मलाई लाग्छ म फेरि तिमीलाई बोलाउँछु भन्नुभएको छ।
अस्ति कहिले एक दिन डेक्चीमा भात खाएको भिडियो पनि हेर्नुभयो होला,
हो,
भोक लाग्यो रिमा समाजसेवामा पनि जानुभएको थियो नि त त्यो बेलामा।
हो, त्यहाँ जानुभएको रहेछ रिमा समाज सेवामा, त्यहाँको एकजना दिदीको बर्थडे रहेछ, त्यहाँ जानुभएको रहेछ। देखिरहेको थिएँ, रमाइलो भएको थियो हिजो।
नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ पूजा बस्नेतजी हुनुहुन्छ, जो बेवारिसी लासलाई लामो समयदेखि व्यवस्थापन गर्दै आइराख्नु भएको हुनुहुन्छ र विशेष गरी आज चाहिँ भियतनामको कार्यक्रममा जुन उहाँ जानुभएको थियो कस्तो भयो भनेर हामी बुझ्ने प्रयासमा छौँ भनौँ। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? यो भियतनामबाट ल्याउनु भएको होइन यो अवार्ड?
हजुर हो, यो भियतनामबाट
ओहो, धेरै अमूल्य चिज है यो त।
एकदम एकदम धेरै अमूल्य चिज हो। यो जीवनको पहिलो पटक पनि हो यो वैदेशिक यात्रामा गएको र त्यहाँ भएको कार्यक्रममा सहभागी भएर यो पाएको अवार्ड पहिलो पटक पनि हो। त्यही भएर एकदम बहुमूल्य छ मेरो लागि अथवा हाम्रो लागि। एकदम खुसी छु। त्यहाँ गइसकेपछि धेरैजना व्यक्तिहरूसँग भेट भयो, विशेष गरी त्यहाँको सामाजिक सेवकहरूसँग, त्यहाँको डक्टरहरूसँग, त्यहाँको ठुला ठुला मान्छेहरूसँग भेट भयो, उहाँहरूसँग कुराकानी पनि भयो। एकदम धेरै खुसी लाग्यो।
तपाईँ उता हुनुहुन्थ्यो, विनय सर यता हुनुहुन्थ्यो होइन, र नानी पनि यतै छिन्। अब उहाँ चाहिँ कस्तो हुँदो रहेछ, बेवारिसे लासहरू हुँदो रहेछ नि त्यहाँ पनि, भियतनाममा पनि, जस्तो नेपालमा हुन्छ नि तपाईँहरूले जसरी व्यवस्थापन गर्दै आइराख्नु भएको छ, त्यहाँ पनि त्यस्तै सिस्टम छ कि के छ?
हो, त्यहाँ पनि बेवारिसे व्यक्तिहरू चाहिँ हुँदो रहेछन्, तर त्यहाँ चाहिँ सडकमा चाहिँ हुँदैनन्। बेवारिसे देख्न साथै राज्यले संरक्षण गरेर राख्छ र मृत्यु पश्चात राज्यले नै उनीहरूको चाहिँ अन्तिम सद्गत गर्ने रहेछ। तर त्यहाँ चाहिँ बेवारिसे नै भनेर छोडिँदैन रहेछ। एउटा आफन्त नभएको परिवारहरूलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ भनेर लाग्नु भएको रहेछ। अनि त्यहाँको डक्टरहरू, त्यहाँको विभिन्न विधाका व्यक्तिहरूले चाहिँ हप्ता हप्तामा गएर आफूले गर्न सक्ने मद्दतहरू पनि गर्नुहुँदो रहेछ। त्यहाँ चाहिँ खुसी लाग्यो। यस बेवारिसी व्यक्ति नभएको ठाउँ त कहीँ पनि छैन। एउटा घर परिवार बाट टाढा रहिसकेपछि, घर परिवारको साथ र माया नपाइसकेपछि त्यस्ता खालका व्यक्तिलाई त बेवारिसी नै भनिन्छ। तर ती व्यक्तिहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी राख्ने, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो कुराहरूमा चाहिँ एकदम धेरै ठुलो भूमिका पनि हुने रहेछ कि त्यो चाहिँ सरकारले लिनुपर्ने रहेछ, राज्यले लिनुपर्ने रहेछ। हाम्रो देशमा चाहिँ विभिन्न ठाउँहरूमा हामी जुनसुकै ठाउँमा जाउँ सडकमा त्यत्तिकै अलपत्र देखिरहेका हुन्छौँ, बिजोग देखिरहेका हुन्छौँ, मृत्यु पनि त्यही सडकमा हुन्छ। तर बाहिर चाहिँ त्यस्तो नहुँदो रहेछ। सडकमा मान्छे देखिन साथ राज्यले लगेर संरक्षण गर्ने र मृत्यु पश्चात आफैले नै उनीहरूको उचित व्यवस्थापन गर्दो रहेछ।
भियतनामको 5 दिनको बसाइ कस्तो रह्यो?
एकदम राम्रो, एकदम रमाइलो। विशेष गरी त्यहाँको व्यक्तिहरू एकदम मिलनसार, बुझ्ने होइन। मैले जानुभन्दा अगाडि धेरै कुराहरू सुनेको थिएँ, सायद सुरक्षित छैन होला, राम्रो छैन होला भनेर त्यो सुनेको थिएँ, तर त्यस्तो छैन रहेछ।
त्यो जुन हामीले पनि मैले सुनेको थिएँ त्यो के रहेछ खास, त्यस्तो हुँदो रहेछ?
त्यस्तो छैन रहेछ। कतिजनाले मलाई यहाँबाट जाने बेला मान्छेको मासु खान्छन् विशेष गरी भनेर भन्नुभएको थियो। त्यो कुराले पनि एकदम डर लागिरहेको थियो कि अब नयाँ ठाउँमा जाँदाखेरि के हो के हो होइन, अब असुरक्षित फर्किने हो कि होइन, त्यो कुराले मलाई एकदम डर लागिरहेको थियो। तर जब त्यहाँ पुगेँ, त्यहाँको व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि एकदम धेरै खुसी लाग्यो क्या। त्यो चाहिँ कस्तो रहेछ भने धेरै पहिला वार हुँदाखेरि अब कतिपय ठाउँमा चाहिँ खानाहरूको अभाव भएको हुनाले कति के व्यक्तिहरूले चाहिँ त्यो मान्छेले मान्छेको मासु खान बाध्य भएका थिए अरे, तर त्यस्तो रहेनछ क्या। त्यहाँ नचिनिएको ठाउँ रहेछ जस्तो लाग्यो मलाई, किनभने हामीले ठुलो ठुलो युरोप देशहरूको नाम सुनेका छौँ, कमाउन जान्छौँ, तर त्यो ठाउँ चाहिँ नचिनेको ठाउँ, तर एकदम स्वर्ग जस्तो क्या। त्यहाँको मान्छेहरू पनि एकदम मिलनसार, सबैलाई हेल्प गर्ने होइन, बोलीचाली राम्रो, कोही नयाँ मान्छे गयो भने एकदम रेस्पेक्ट गर्ने, त्यस्तो खालको राम्रो वातावरण लाग्यो मलाई चाहिँ।
तपाईँले एउटा फोटो सार्वजनिक गर्नुभएको रहेछ र अथवा भनौँ केही भिडियो क्लिप्सहरू पनि सार्वजनिक गर्नुभएको थियो।
हजुर,
भियतनामको एउटा कुनै च्यान घारीमा गएर तपाईँले त्यहाँ जानुभएको रहेछ, टिका सिका लगाइदिएको अथवा भनौँ भियतनामको कोही महिलाले चाहिँ
हो हो, त्यहाँ लगेर जानुभयो।
लानु भएको रहेछ, ढोगेको समथिङ के आशीर्वाद दिनु भनेको समथिङ उहाँहरूको भाषाबाट बोलेको जस्तो लाग्यो होइन, के भन्नुभएको थियो खास उहाँ त्यो चाहिँ?
हो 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 हो। म त्यहाँ गइसकेपछि धेरैजना चकित पनि हुनुभयो कि नेपालमा व्यक्तिहरूले बेवारिस लासहरूको व्यवस्थापन गर्दैछ भनिसकेपछि, अनि उनीहरूलाई चाहिँ कस्तो कि उनीहरू धर्मप्रति एकदम आस्था राख्ने मान्छे हो र त उनीहरू क्रिस्चियन र बुद्धिस्टलाई चाहिँ बढी मानाउँदो रहेछ उहाँहरूले होइन। तर हामी हिन्दू परम्परा अनुसारले काम गरिरहेको छौँ, तर पनि उनीहरूलाई चाहिँ हाम्रो आशीर्वाद चाहियो भनेर माग्नु भयो क्या। मलाई कस्तो हुन्छ नि त, आफै कस्तो भावुक हुन मन पनि लाग्यो क्या त्यति बेला। हामी नेपालमा रहेर काम गरिरहेको छौँ, तर यहीँको मान्छेहरूले अझै त्यति राम्रो बुझ्नुहुन्न, चिन्नुहुन्न होइन, अथवा हामीले गरिरहेको कामहरूलाई ए लासै त जलाइरह भन्ने तरिकाले हेर्नुहुन्छ क्या। तर देशभन्दा बाहिरको मान्छेहरूले चाहिँ कसरी हेर्नुहुँदो रहेछ भने जसको कोही छैन त्यो मान्छेहरूलाई लास जलाइरहेको छन्, हिँडिरहेको छन्, हामीमा चाहिँ भरपूर्ण शक्ति हुँदो रहेछ अथवा हामीले दिएको आशीर्वाद लाग्छ भन्ने तरिकाले चाहिँ उहाँहरूले हेर्नुहुँदो रहेछ। टिकटकहरू पनि पहिला पहिला हेर्नुहुन्थेन, तर को हो को हो जस्तो लाग्थ्यो अरे कि उहाँलाई। तर जब हामी त्यहाँ प्रत्यक्ष गएर हेर्दाखेरि उहाँले चाहिँ हेर्नु भएको रहेछ।
टिकटकहरू हेर्नु भएको रहेछ तपाईँहरूको?
म आफूलाई पनि अचम्म लाग्यो कि यो सामाजिक सञ्जालमा आइरहन्थ्यो, हामीले हेरिरहन्थ्यौँ भनेर भन्नुभयो होइन। अनि त्यसपछि उहाँले चाहिँ एकजना बी भन्ने लेडिज हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई गाइड गरिरहनु भएको थियो। पछि उहाँले चाहिँ एकदम धेरै कुराहरू सेयर गर्नुभयो मलाई। उहाँको पारिवारिक अवस्था पनि जस अलि राम्रो नभएको के, आफूमा सम्पन्न भए तापनि परिवारमा मेलमिलाप नभएको, छुट्टिएर बस्ने त्यस्तो खालको समस्या रहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो, पूजा तिमीले त्यति धेरै राम्रो काम गरिरहेको छौ, मलाई चाहिँ आशीर्वाद देऊ न, मेरो घर परिवार मिलोस् होइन, सानसानो बच्चाहरू छ, त्यो बच्चाहरूको असाध्यै माया लाग्छ। अनि मैले चाहिँ छोरीलाई सम्झेँ कि छोरीलाई 5 दिन छोडेर गएको थिएँ होइन। अनि लाग्यो कि बिचरा एउटा आमाले चाहिँ आफ्नो श्रीमानसँग बस्नका लागि अनि आफ्नो बालबच्चासँग मिलन होस् भनेर चाहिँ मसँग आशीर्वाद मागिरहनु भएको थियो कि। हुन त म त्यस्तो आशीर्वाद दिन लायक आफूले आफूलाई सम्झिँदैन थिएँ, तर जब त्यहाँ गएँ अनि कस्तो महसुस भयो कि मलाई बिचरा। मैले आफूले अब मनले आशीर्वाद दिएँ, अब छिटै उहाँको परिवार, उहाँको बच्चा, उहाँको श्रीमान चाहिँ सँगै भएको हेर्न पाऊँ। उहाँले हिजो अस्ति पनि म्यासेज गर्नुभएको थियो, जुन दिन तिमीले दिएको आशीर्वाद मलाई लाग्छ म फेरि तिमीलाई बोलाउँछु भन्नुभएको छ। हेरौँ।
भन्नु भएन म पनि नेपाल आयो भने तपाईँहरूकोमा भेट्न आउँछु भन्नु भएन उहाँहरूले?
उहाँले जस नेपाल आएपछि उहाँले भन्नुभएको छ, विशेषै उहाँलाई त्यो आशीर्वाद प्राप्त भयो भने तपाईँको परिवारलाई बोलाउँछु भन्नुभयो क्या। अनि खुसी लाग्यो मलाई
त्यो 5 दिनको समयमा विनय सरको चाहिँ कतिको याद आयो त्यो बेलामा?
एकदम धेरै।
त्यो मुमेन्ट एकदम फरक टाइपको थियो, किनकि विवाह पश्चात 5 दिन छुटेको होइन, त्यो अलिकति भावुक हुने टाइपको पनि त्यो श्रीमान श्रीमतीको त्यो बिचको दूरी, त्यो पनि अहिले त सजिलो छ, भिडियो कल होइन, फोनहरू छन् गोजी गोजीमा, भिडियो कल गर्नुभएको भनेर चाहिँ विनय सरले फोटो स्क्रिनसटहरू सार्वजनिक गरिराख्नु भएको थियो फेसबुकबाट, हेर्नुभयो होला तपाईँले?
एकदम होइन, जे होस् छोरी र उहाँ यहीँ हुनुहुन्थ्यो। अलिक गाह्रो त भयो किनभने सानो छोरी पनि छोडेर गयो होइन। विनय सर त ठुलो मान्छे हो, हुन त याद सम्झना त भइरहन्छ, किनभने म त्यहाँ गए तापनि उहाँहरूले चाहिँ आफ्नो काम र कर्मलाई छोड्नु भएन। यहाँ लासहरू चलाइरहनु भएको थियो, सानसानो बच्चाहरूलाई चाहिँ पोको पारेर पशुपतिको त्यो वनमा लगेर चाहिँ गाडिरहनु भएको थियो, उहाँहरूले फोटो भिडियोहरू पठाइरहनु भएको थियो, एकदम धेरै खुसी लाग्यो। जे होस् हामी जहाँ भए पनि आफ्नो कर्म चाहिँ हेरेँ मैले।
त्यो भिडियो पनि हेर्नुभयो तपाईँले? त्यहाँ भिडियोहरूमा आएको थियो झोलामा लास बोकेर हिँडेको, कस्तो त्यो एउटा दृश्य थियो जुन अलिकति फरक धारको थियो।
हो हो, योभन्दा अगाडि पनि उहाँले धेरै पटक यसरी नै बाइकमा लानु भएको छ, तर अस्ति अब म थिएन, म नहुँदा पनि उहाँले त्यसरी सानसानो बच्चाहरूको पोको पारेर लगेर सद्गत गर्नुभयो। एकदम धेरै दुःख लाग्छ होइन। दिन प्रतिदिन यस्ता धेरै घटनाहरू हुन्छन्, विशेष गरी सानसानो नवजात बच्चाहरूलाई चाहिँ आफ्नै हातले लगेर गाड्नुपर्ने हुन्छ। त्यो दृश्य देख्दाखेरि दुःख लाग्छ।
के छ अब अरू देशहरू अरू राष्ट्रहरूबाट पनि आएको छ त्यस्तो केही कुराहरू?
त्यस्तो भन्दा पनि अब आउन सक्छ। जे होस्, मलाई यहाँबाट लाने दाईहरूले चाहिँ तपाईँहरूले चाहिँ पाउनुपर्छ, तपाईँहरूले जुन काम गर्नुभएको छ, कर्म गर्नुभएको छ, त्यसको प्रतिफल तपाईँहरूले पाउनुपर्छ। उहाँलाई जबरजस्ती त उहाँहरूले पहल गरिदिनु भएको थियो, सायद अब पनि हुन्छ होला अरू देशमा पनि।
एयरपोर्टमा आउँदाखेरि कस्तो लाग्यो? लामो समय भएको थियो यहाँनिर, लामो समय नै भयो नि, 5 दिन भनेको पनि लगभग एक हप्ताको एभरेजमै जान्छ होइन। एयरपोर्टमा आउँदा चाहिँ के महसुस भएको थियो यहाँनिर? उताको खुसीको कुरा, यता आफ्नो श्रीमानलाई प्रत्यक्ष रूपमा होइन अवार्ड सिधै देखाउने होइन, त्यो प्रेम त्यो सद्भाव अगाडि फेस टु फेस प्रस्तुत हुँदा चाहिँ कस्तो महसुस भएको थियो?
एकदम धेरै खुसी लागेको थियो। जीवनमा सोचेको थिइनँ कि अब हामी पनि त्यसरी गएर एउटा सम्मान र अवार्डको लागि जान पाउला भनेर सोचेकै थिएन। यो त मेरो लागि एउटा सपना जस्तो पनि भएको थियो क्या होइन। सोच्दै नसोचेको कुरा एकदम छोटो समयमा तय भयो होइन, जानुपर्छ भनेर सबैजनाले भन्नुभयो। विशेष गरी विनय सरले जुन साथ र सपोर्ट गर्नुभयो, तिमी जानुपर्छ भनेर भन्नुभयो होइन। मैले कल्पना पनि गरेको थिइनँ, तर जब एयरपोर्टबाट गएँ, गएर आउँदाखेरिसम्म मलाई म सपनामा छु जस्तो लागिरहेको थियो क्या, साँच्चीकै म गएर आएको हो कि जस्तो भइरहेको थियो क्या। अनि जब विनय सरलाई देखेँ, छोरीलाई देखेँ, यति धेरै खुसी हुनुभएको थियो। विनय सरको त सपना र चाहना यही थियो कि उहाँकै घर परिवारबाट कसैले उहाँको कामलाई मद्दत गरोस् अनि कुनै ठुलो ठाउँमा पुगोस्, त्यो उहाँको त सपना नै थियो, जुन एउटा पुरा पनि भयो। एकदम खुसी छौँ, उहाँ धेरै खुसी हुनुभयो।
तपाईँ यहाँबाट बेलुकाको फ्लाइटमा जानुभयो, भोलिपल्ट बिहान उहाँ पुग्नुभयो, त्यही दिन बेलुकै तपाईँ समुद्रमा जानुभएछ क्या? त्यो फोटोहरू हेरेको थियौँ हामीले। नेपालमा समुद्र नभएको कारणले पहिला चाहिँ समुद्र नै हेर्छु भन्ने टार्गेट थियो।
होइन, यस्तो थियो, यहाँबाट जान साथै थियो एक ठाउँमा घुम्नुपर्ने थियो होइन, तर मलाई चाहिँ त्यो म विशेष घुम्नलाई भनेर म गएँ होइन, मलाई घुम्न मन लागेन। अनि जुन हामीलाई होटलमा राख्नु भएको थियो त्यसको अगाडि समुद्र थियो क्या। अनि बेलुकाको समयमा अब माइन्ड पनि फ्रेस गर्नु पऱ्यो होइन, थकाइ पनि लागिरहेको थियो, घरको धेरै याद पनि आइरहेको थियो। अनि समुद्र फेरि पहिलोपटक देखेको हेर्नु होइन, अनि त्यहाँ जानु मन लाग्यो।
मैले अनुमान गरेको सही रहेछ, नेपालमा समुद्र नभएको कारणले गर्दा पहिला चाहिँ तपाईँ समुद्रमै जानुभएछ है।
त्यहीँ खेलिनँ पौडी चाहिँ।
पौडी चाहिँ खेल्नु भएन त्यहाँ? अब अर्को कुरो के रह्यो भने तपाईँ 5 दिन उता बस्नुभयो, आफूले आफूलाई अलिकति विनय सरले चाहिँ अलिकति ख्याल नराखेर हो प्रेसरको कारण अथवा के भएको, हिजो हस्पिटलमा एडमिट हुनुहुन्थ्यो उहाँ, बिरामी भएको फोटोहरू आइरहेको थियो, के भएको विनय सरलाई खास हिजो?
हजुर, यसमा उहाँको प्रेसर एकदम बढी छ। अनि म भएको भए त हामी खाना पकाएर खुवाएर सँगसँगै हिँड्थ्यौँ होइन, त्यो भयो। तर एक्लै भइसकेपछि उहाँले खाना पनि टाइममा खानु भएन, कामको तनाव पनि भयो, त्यो हिसाबले उहाँलाई चाहिँ प्रेसर बढेछ।
अहिले कस्तो छ अवस्था, स्वास्थ्य अवस्था उहाँको?
उहाँको अलि ठिक छ, औषधि खाइरहनु भएको छ, रेस्ट गर्नुभएको छ, आराम पनि पुगेन, उहाँ दौडधुप धेरै गर्नुहुन्छ अनि उहाँलाई आराम गरोस् भनेर भन्नुभएको छ डक्टरले। हिजो अस्तिदेखि घरमै हुनुहुन्छ।
कतिखेर हस्पिटल लानु भएको थियो हिजो?
हिजो त्यही हो 1, 2, 3 बजेको समयमा।
2-3 बजे। कतिखेर बेलुकातिर फर्कनु भएको?
हजुर हो।
के भनाइ छ हस्पिटलको डाक्टरहरूको?
उहाँको भनाइअनुसार उहाँले चाहिँ आफ्नो शरीरलाई चाहिँ आराम दिनु भएन, अनि ब्लड प्रेसर एकदम हाई चेक गर्नुहुन्छ, खानाहरू टाइममा खानुहुन्न अनि धेरै सोच्नुहुन्छ होइन, त्यो हिसाबले पनि उहाँको शरीरहरू चाहिँ एकदम गल्दै पनि गयो होइन।
खाना पनि टाइममा खानु भएन जस्तो लाग्यो।
विशेष गरी आराम गर्नुहोस् भनेर चाहिँ भन्नुभएको छ।
अस्ति कहिले एक दिन डेक्चीमा भात खाएको भिडियो पनि हेर्नुभयो होला,
हो हो
भोक लाग्यो भने रिमा समाजसेवामा पनि जानुभएको थियो नि त त्यो बेलामा।
हो, त्यहाँ जानुभएको रहेछ रिमा समाज सेवामा, त्यहाँको एकजना दिदीको बर्थडे रहेछ, त्यहाँ जानुभएको रहेछ, देखिरहेको थिएँ रमाइलो भएको थियो हिजो।
ल ठिक छ, तपाईँको अलिकति कार्य व्यस्तताको कारणले गर्दा म यो भिडियो लामो बनाउन चाहिनँ। तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँको संस्थानलाई जुन यो सम्मान आएको छ होइन, हामी पनि त्यो सम्मानलाई सम्मान गर्दै खुसी छौँ है।
हजुर,
देशको प्रतिनिधित्व गरेर जानुभएको थियो, विभिन्न ठाउँबाट न्युजहरू पनि आइरहेको देख्नुभयो होला तपाईँले होइन। त्यो आफ्नो लागि त्यो पोजिटिभ वेबाट त्यसरी न्युज आउँदा चाहिँ मनमा के हुन्छ खास?
धेरै एकदम धेरै खुसी लाग्छ, किनभने सायद हामीले पनि कुनै समय बाधा अर्चन आयो, समस्या आयो भनेर बाटो बिराएको भए आज यो दिन आउँदैन थियो। जस्तोसुकै समस्यासँग लडेर सामना गरेर सहेर अगाडि बढ्यो भने त्यो सफलता प्राप्त हुँदो रहेछ भनेर ठुलो पाठ पनि सिकेको छु। अनि धेरैजनाले अब सपोर्ट गर्नुभएको छ, समाचारहरू हालिदिनु भएको छ, भिडियोहरू हालिदिनु भएको छ, फोटो पोस्ट गरेको देख्दाखेरि एकदम धेरै खुसी लाग्छ। सायद जति पनि दुःख गऱ्यौँ हामीले त्यसको प्रतिफल हो। यस्तै माया र सपोर्ट गरिदिइरहनु होला भन्न चाहन्छु, ताकि हामीलाई चाहिँ हामीले गरिरहेको कर्म कहिले पनि छोड्न मन नलागोस्। हुन त हामीले सम्मान पाएर गर्ने नपाएर नगर्ने भन्ने कुरै हुँदैन, तर सम्मान भनेको हौसला पनि हुँदो रहेछ। अझै राम्रो तरिकाले नयाँ ढङ्गले विभिन्न ठाउँमा पुगेर गरोस् जस्तो त्यो अझै ऊर्जा प्राप्त हुने रहेछ। मलाई चाहिँ त्यही भएको छ। यो सम्मान पाइसकेपछि धेरैजनाले माया पनि गर्नुभएको छ, अझै हौसला दिनुभएको छ। अब म फेरि पनि 77 जिल्लासम्म पुग्छु पहिला नेपालको, त्यसपछि बाहिर देशहरूसँग पनि हामी सहकार्य गर्छौँ, गर्नु पर्दो रहेछ जस्तो फिल चाहिँ अहिले भयो। किनभने भियतनामले मलाई एकदम ठुलो कुराहरू सिकाएको छ क्या होइन। त्यहाँ गएर होला सीमित व्यक्तिहरूसँग भेट भए तापनि भेट चाहिँ विशेष विशेष व्यक्तिहरूसँग भयो, त्यहाँको राष्ट्रपतिका परिवारसँग भयो, त्यहाँको वरिष्ठ समाजसँग भयो, पूर्व राष्ट्रपतिको बुहारीहरू आउनु भएको थियो होइन।
त्यहाँको राष्ट्रपति ए
त्यस्ता खालका व्यक्तिहरूसँग भेट हुँदाखेरि एकदम खुसी लाग्यो कि
उहाँहरूले के भन्नुभयो, केही भन्नुभयो विशेष म्यासेज?
उहाँले भन्नुभएको छ तपाईँहरूले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभयो। हाम्रो देशमा त सरकारले हेर्नुहुन्छ होइन, सायद तपाईँहरूको देशमा पनि राज्य र सरकारले अझै ठुलो भूमिका खेलिदिएको भए सायद तपाईँहरू जस्तो व्यक्तिले गर्नु पर्दैन थियो। तपाईँहरू एकदम महान हुनुहुन्छ। हामीले त सोचेको पनि थिएनौँ तपाईँको देशमा कोही व्यक्तिहरूले चाहिँ यसरी गर्नुपर्छ भनेर भन्नुभयो क्या। त्यहाँ चाहिँ अलिकति आफ्नो सर झुकेको जस्तो पनि भयो, किनभने नेपालको सर झुक्नु भनेको हाम्रो सर झुक्नु हो नि त होइन। एउटा राज्यले संरक्षण गरेर अझै राज्यले नै राम्रोसँग गर्नुहोस् भनिदिएको भए सायद हामी व्यक्ति त्यहाँ जानु पर्थ्यो अथवा प्रतिनिधि गरेर जानु पर्थ्यो जस्तो मलाई लाग्दैन। जहाँ गए पनि हामीले चाहिँ हाम्रो राज्यले सरकारले गरिरहेछ भन्न पाउँथ्यो क्या। काम हामी गरे तापनि नेपाल सरकारले गरिरहेछ हामी भन्थ्यौँ, तर त्यो चाहिँ भन्ने मौका र बाटो चाहिँ हामीले पाएका छैनौँ अहिलेसम्म।
हुन्छ पूजा म्याम, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। कतिपय दर्शकलाई थाहा नभएको जानकारी हामीले दिन खोजेका थियौँ, उहाँहरूलाई पक्कै पनि जानकारी भइसकेको अवस्था छ।
हजुर,
यहाँलाई धन्यवाद छ है।
हस्, धेरै धेरै धन्यवाद।